सरकारले कृषि क्रान्तिको नारा लगाएको धेरै भयो। वर्षौंदेखि नेताहरूले कृषि र कृषकका नाममा भोट माग्दै आएका छन्, तर नीतिगत सुधार नहुँदा देशको कृषिको अवस्था अझै पनि नाजुक छ। न त देशमा नेताहरूले भने जस्तो कृषि क्रान्ति भएको छ, न त देश कृषिमा आत्मनिर्भर बनेको छ। देशको उर्वर भूमि अहिले पनि हेर्दा बाँझै छ, तर वर्षेनी विदेशबाट करोडौंको खाद्यान्न र तरकारीहरू आयात भइरहेको छ। खेती लगाउने बेला मल र बिउको अभाव किसानहरूको टाउको दुखाइको विषय बन्दै आएको छ। यस्तै किसानले उत्पादन गरेको कृषि उपजमा बिचौलियाकै रोजगार हुनु पनि अर्को विडम्बना हो। जबसम्म नेपालको कृषि प्रणाली सुधार हुँदैन तबसम्म आर्थिक समृद्धि पनि सम्भव छैन। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। सरकारको प्रस्तावमा संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि गम्भीर संवैधानिक अन्यल सिर्जना भएको छ। संविधानले राष्ट्रपतिलाई जस अपजसको राजनीतिबाट अलग राख्दै सरकार, संवैधानिक आयोग र संसदले सिफारिस गरेको काम गर्न स्पष्ट दिशानिर्देश गरेको छ। संसदले अनुमोदन गरेको विधेयक राष्ट्रपतिबाट पनि अस्वीकार हुन्छ भन्ने कल्पना समेत संविधानले गरेको छैन। यस्तै राष्ट्रपतिको यो कदमबाट भविष्यमा गलत नजिर स्थापित हुने निश्चित छ।
सरकारले दोस्रो पटक प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि मुलुकको राजनीतिमा तरङ्गित भएको छ। राष्ट्रपति भण्डारीको विरोध र समर्थनमा प्रदर्शन भएका छन्। पाँच दलीय सत्ता गठबन्धनले राष्ट्रपतिले संविधान मिचेको निष्कर्ष निकालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनहरूले काठमाडौँमा संयुक्त रूपमा प्रदर्शन गरेका छन्। बिहिबार नेपाली कंग्रेस निकट नेविसंघ, नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियु लगायतले संयुक्त रूपमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। संविधान अवज्ञा गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई सत्ता गठबन्धन दलले संविधान भत्काउने र लोकतन्त्र समाप्त गर्ने षड्यन्त्रका रूपमा लिँदै यसको विरोधलाई साझा चुनावी मुद्दा बनाएर जाने निष्कर्ष निकालेका छन्। संसदका दुवै सदनबाट दोहोऱ्याएर पारित भएको नागरिकता विधेयकलाई समयसीमाभित्र प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था राष्ट्रपतिले उल्लङ्घन गरेपछि त्यसको प्रतिवाद गर्ने विषयमा बुधबार दिनभर बालुवाटारमा भएका छलफल र परामर्शपछि सत्ता गठबन्धनका नेताहरू यस्तो निष्कर्षमा पुगेका हुन्। नेताहरूले गठबन्धन पक्षधर कानुन व्यवसायीसँग समेत बालुवाटारमा परामर्श गरेका थिए। नागरिकता विधेयकका हकमा कानुन व्यवसायीले दुईवटा विकल्प गठबन्धनका नेताहरूलाई सुझाएका छन्। पहिलो, राष्ट्रपतिले संविधानको कर्तव्य पूरा गर्ने दायित्व उल्लङ्घन गरेकाले त्यसको व्याख्या अदालतबाटै हुनुपर्ने। दोस्रो, राष्ट्रपतिले 15 दिनको संवैधानिक समयसीमाभित्र प्रमाणीकरण नगरेपछि विधेयक स्वत ऐनको मान्यता पाउने दाबीका साथ कार्यान्वयनमा लैजाने। यी दुवै विकल्प छाडेर गठबन्धनका नेताहरूको प्राथमिकता भने चुनावी मसला बनाउनेतर्फ केन्द्रित देखिएको छ। यसअघि नेताहरूले कानुनी उपचारका लागि अदालत र सडक दुवै मोर्चामा जाने बताउँदै आएका थिए। मधेसका दुई दल जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आन्दोलन सुरु गरिसकेका छन्। मधेसका केही जिल्लामा यी दुई पार्टीका कार्यकर्ताले प्रदर्शन गरेका छन्। गठबन्धन दलहरू आफै सडकमा नगएर भातृ संस्थाहरूलाई विरोधका कार्यक्रम गर्न आह्वान गरेका छन्। सत्ता गठबन्धनमा रहेका दलहरू नै सडकमा जाँदा राजनीति मुठभेडतिर जान सक्ने खतरा पनि बन्ने देखिन्छ। राष्ट्रपतिलाई प्रतिवादी बनाएर सरकारले नै रिट हाल्ने बाटो प्राकृतिक नहुने भएकाले गठबन्धनका नेताहरूले यस घटनालाई चुनावी मुद्दा बनाएर जनतामा जाने निर्णय लिएका छन्। राष्ट्रपतिको कदमले भविष्यमा गलत नजिर बस्न नदिनका लागि अदालत जाने विषयमा भने कानुन व्यवसायी मार्फत नै अघि बढ्ने सरकारको तयारी छ।
गठबन्धनका चार मुख्य नेताले जारी गरेको विज्ञप्तिमा संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यमाथि प्रहार गरेको उल्लेख छ। उनीहरूले राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको अपमान र अवमूल्यन भएको ठहर समेत गरेका छन्। राष्ट्रपतिबाटै संविधान अवज्ञा। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 जेठ 8मा प्रतिनिधि सभाको दोस्रो विघटन गरेर त्यसको अर्को दिन अध्यादेश सिफारिस गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले त्यही दिन अध्यादेश जारी गरिन्। यसअघि ओलीले 2077 पुस 5मा गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भन्दै बदर गरिदिएको 3 महिना पनि नपुग्दै ओलीले दोस्रो पटक विघटन गरेर मधेस केन्द्रित दलहरूलाई सत्ता सहयात्री बनाएका थिए। हाल लोसपामा आबद्ध रहेका नेताहरूलाई सत्तामा ल्याउन तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा मासेर अध्यादेश राज चलाउने प्रयास गर्दा पनि भण्डारी सहयोगी बनेकी थिइन्। आफ्नो पुरै राजनीतिक जीवन बितेको पार्टीका नेताले गरेको संवैधानिक कार्यलाई बारम्बार तीव्र गतिमा लालमोहर लगाउँदै आएकी राष्ट्रपतिले सार्वभौम संसदले दुई दुई पटक पारित गरेर पठाएको विधेयकलाई भने लत्याएकी छिन्। जबकि उक्त अध्यादेश र यो विधेयकका विषयवस्तु र प्रावधान उस्तै छन्। पहिलो पटक प्रमाणीकरणका लागि आएको विधेयक फिर्ता पठाउँदा राष्ट्रपति कार्यालयले संविधानले अध्यादेश फिर्ता गर्ने अधिकार नदिएकाले राष्ट्रपतिले बाध्यताले जारी गर्नु परेको स्पष्टीकरण दिएको थियो। तर दोस्रो पटक पारित गरी संसदले पठाएको विधेयकलाई यत्तिकै लत्याउने वा फिर्ता गर्ने दुवै विकल्प संविधानले नदिएको अवस्थामा समेत भण्डारीले प्रमाणीकरण गरिनन्। अहिले संविधानले नदिएको बाटो हिँडेकी भण्डारीले अध्यादेशमा आफ्नो संवैधानिक बाध्यता रहेको भनी पहिलो पटक विधेयक फिर्ता गर्दा सार्वभौम संसदलाई दिएको जवाब समेत झुटो प्रमाणित भएको संविधानविदहरूले टिप्पणी गरेका छन्। 2078 जेठ 9मा तत्कालीन प्रधानमन्त्री ओलीको सिफारिसमा भण्डारीले जारी गरेको अध्यादेश र संघीय संसदले दुई दुई पटक पारित गरी पठाएको विधेयक दुवैको विषयवस्तु मूल रूपमा उही छ। 2063को अन्तरिम संविधानमा नेपाल 2046 चैत मसान्त अघिसम्म जन्मिएर स्थायी रूपमा बसोबास गर्दै आएका र 2064को संविधान सभा निर्वाचनभन्दा अगाडि निवेदन दिएका व्यक्तिलाई जन्मका आधारमा नागरिकता दिने व्यवस्था थियो। उक्त अध्यादेश र अहिलेको विधेयकले उनीहरूका सन्तानका लागि वंशजको नागरिकता दिने प्रबन्ध गरेका छन्। यस्तो प्रबन्धको कानुनी आधार नेपालको संविधान 2072 हो, जुन संविधानको हस्ताक्षरकर्ता भण्डारी आफै हुन्। अहिले विवाद भइरहेको प्रमुख विषय वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा हो, जुन न त्यो अध्यादेशको विषय थियो न यो विधेयकको। 2063 सालको नागरिकता ऐनले नेपाली नागरिक पुरुषसँग बिहे गर्ने विदेशी महिलाले आफ्नो देशको नागरिकता त्याग गर्ने प्रक्रिया सुरु गरेमा नेपालको वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरेको छ। त्यस्तो व्यवस्थालाई त्यो अध्यादेशले पनि चलाएको थिएन, यो विधेयकले पनि चलाएको छैन।
चुनावको मिति नजिकिँदै जाँदा नेताहरू गाउँ पस्न थालेका छन्। यस्तै निर्वाचनलाई लक्षित गर्दै नेता कार्यकर्ताहरू राजनीतिक आम सभामा सरिक हुन थालेका छन्। घर दैलोमा पुगेर जनताको कुरा सुन्ने र उनीहरूलाई आकर्षित गर्ने क्रम पनि बढेको छ। यस्तै रौतहटको निर्वाचन क्षेत्र नम्बर 1 मा पनि चुनावी सरगर्मी बढ्न थालेको छ। यो निर्वाचन क्षेत्र पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह क्षेत्र पनि हो। यसपटक नेपाल रौतहट 1बाट निर्वाचन लड्ने तयारी गरिरहँदा यो क्षेत्र सबैको ध्यान तान्न सफल भएको छ।
आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनलाई लिएर यतिबेला चिया पसलदेखि हरेक मानिसहरूको भेटघाटमा चर्चा हुन थालेको छ। निर्वाचनकै विषयमा रौतहट जिल्लाको क्षेत्र नम्बर 1 मा अहिले सबैको नजर रहेको छ। रौतहट क्षेत्र नम्बर 1 पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको क्षेत्र पनि हो। गठबन्धनले गरेको सिट बाँडफाँडका क्रममा रौतहट क्षेत्र नम्बर 1 नेकपा एसले पाएपछि तर्फबाट यो क्षेत्रमा माधव नेपालले टिकट पाउने लगभग निश्चित भइसकेको छ। त्यस्तै स्थानीय तह निर्वाचनमा गौर नगरपालिकाको मेयर भइसकेका अजय गुप्ताले यही क्षेत्रमा नेकपा एमालेबाट टिकट पाउने भएपछि रौतहट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा मंसिर 4 को निर्वाचनमा रोचक भिडन्त हुने अनुमान स्थानीयहरूको पनि छ। नेकपा एमालेबाट टिकट पाएका अजय गुप्ता 2069मा भएको चुनावमा माधव नेपालसँग झिनो मतले पराजित भएका थिए। यो पटक माधव नेपालमाथि अजय गुप्ता भारी पर्न सक्ने विषयमा अहिले चर्चा बढ्न थालेको हो। स्थानीय तह निर्वाचनमा गौर नगरपालिकाको मेयरमा विजय भएका कारण अजय गुप्ताको लोकप्रियता बढेको देखिन्छ। तर माधव नेपाल पनि प्रधानमन्त्री समेत भइसकेका नेता भएको कारणले उनले नै यसपालिको चुनावमा जित्न सक्छन् भन्ने पनि धेरैको धारणा छ। यहाँ 2074 सालको संघीय निर्वाचनमा तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टीबाट सांसद अनिल झा विजयी भएका थिए। तर अनिल झाको यसपालि खासै चर्चा भएको पाइँदैन। पूर्व प्रधानमन्त्री माधव नेपाल एक अन्तर्राष्ट्रिय स्तरमा नाम राख्न सफल नेता भएको तर्क स्थानीय हृदय नारायण यादवको छ। उनी माधव नेपालको जरुरत रौतहटलाई मात्र नभएर सिंगो देशलाई नै भएको र आगामी निर्वाचनमा भारी मतले विजयी गर्ने दावी गर्छन्।
देशको आवश्यकता छ, राष्ट्रको आवश्यकता छ। राष्ट्रिय नेता हो, अन्तर्राष्ट्रिय नेता हो। माधव नेपालको पासमा भिजन छ, यसकारण हामी दिन्छौँ। रौतहट जिल्लाको शान पनि छ र हामीलाई गर्व पनि छ। जता गए पनि काठमाडौँ चाहे विदेश गए पनि कहाँ घर हो तपाईँको भन्दाखेरि रौतहट, ए रौतहट भन्दाखेरि माधव नेपालको गाउँ हो भनेर हामी भन्छौँ अनि सबले सपोर्ट पनि गर्छन्। त्यसकारण हामी माधव नेपाललाई यहाँबाट सधैँभरि अपार बहुमतले जित्नुहुन्छ र हामी लाग्छौँ जिताउनको लागि, यसमा कुनै शङ्कै छैन।
तर माधव नेपालको पक्षमा मात्र सबै देखिएको अवस्था भने छैन। केहीले नेपाललाई सकारात्मक लिए पनि केहीको भने फरक मत रहेको छ। आफू जितेर गएपछि एकपटक पनि जनताको दुःख बुझ्न नआएका नेपाल निर्वाचनको बेला आएर जनतालाई लालच देखाउने गरेको कतिपय स्थानीय बताउँछन्। त्यसैले आगामी निर्वाचनमा माधव नेपाल जसरी पनि हार्ने अर्का एकजना स्थानीयको दाबी छ। उनले अजय गुप्ता यहाँ सधैँ बस्ने र जनताको दुःख सुखमा सधैँ साथ दिने भएकाले आफूहरूले अजय गुप्तालाई नै मत दिने बताएका छन्।
बदलाव त चाही ना। मानू दू बेर जौन व्यक्ति जीतलै 56 में आ 70 में देश के प्रधानमंत्री बनलै, लेकिन गौर के विकास कथी कलै? ये लेल बदलाव के स्थिति है, बदलाव के लागि फ्रेश चेहरा, ये लेल अजय गुप्ता के हमने वोट देबै।
रौतहट क्षेत्र नम्बर 1 मा माधव नेपाल, अजय गुप्ता र अनिल झाको विरुद्धमा युवा राहुल मिश्राले स्वतन्त्रबाट पनि उम्मेद्वारी घोषणा गरेका छन्। स्वतन्त्र उम्मेद्वारहरूको चर्चा चुलिने गरेको अवस्थामा स्वतन्त्रबाट उम्मेद्वारी आएपछि रौतहट निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन कस्तो होला भन्नेमा सबैको ध्यान तानिएको छ। देशलाई विकासको गतिमा अगाडि लैजानुको साथसाथै युवा पुस्ताले नै अब देशलाई बचाउने भन्दै विभिन्न अभियानका साथ युवाहरूले राहुल मिश्रालाई नै आफूहरूले मत दिने बताएका छन्। रौतहट क्षेत्र नम्बर 1 मा विकास गर्नका लागि युवा चाहिने भन्दै युवाहरू स्वतन्त्रको पक्षमा लागि परेकोले माधव कुमार नेपाल, अजय गुप्ता र अनिल झाको मतमा स्वतन्त्र उम्मेद्वार राहुल मिश्राको असर पर्ने देखिन्छ।
स्वतन्त्र उम्मेद्वारहरू पनि आएका छन्। पुराना नेताहरूको बिचको कम्पिटिसन छँदैछ। नयाँमा राहुल मिश्रा भन्ने भाइ आउनुभएको छ, उहाँको पनि हल्ला चलेको सुन्छु। त्यसै गरी प्रदेश कबाट हाम्रो विक्रम यादव भन्ने भाइ हुनुहुन्छ, उहाँको पनि चर्चा सुनेको छु। र त्यसै गरी हेरौँ यसपालि स्वतन्त्रमय हुने हो कि जस्तो नि फिल भइरहेछ। र अर्कोतिर आम नागरिकले चाहिँ के परिवर्तन खोजिरहेछन् र परिवर्तन गर्नेलाई चाहिँ भोट दिने भन्ने जस्तो चाहिँ आम चासो बढेको छ।
जसपाका युवा नेता लल्लन यादवले भने आगामी निर्वाचनमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने र समाप्त पार्न खोज्नेहरूबीच द्विपक्षीय लडाईँ हुने अवस्था रहेको बताएका छन्। उनले आफूहरू संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने पार्टीलाई मत दिने भन्दै एमालेलाई जसरी पनि चुनाव हराउने समेत बताएका छन्।
एमालेको एकदम खडा छ, तपाईँले एकदम क्लियरै भइसकेको छ कि राष्ट्रपति यो राष्ट्रको लागि होइन, एउटा सिङ्गल पार्टीको लागि लडाइँ लडिरहेछ। हाम्रो चाहिँ भोट अहिलेको अवस्था क्षेत्र नम्बर 1 मा जसले आए हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वीकार गरेछ, त्यसको रक्षाको लागि हामी भोट दिन्छौँ त्यहाँ।
रौतहट जिल्लाबाट आएका माधव नेपाल प्रधानमन्त्री समेत भइसकेका छन्। यसकारण उनले पुरै देशमा रौतहटलाई चिनाएको कारण पनि उनी आगामी निर्वाचनमा एक मजबुत उम्मेद्वारको रूपमा देखिन्छन्। तर नेकपा एमालेबाट केन्द्रीय स्तरका नेताहरू माधव नेपाललाई पराजित गराउने पक्षमा छन्। अजय गुप्ता निर्वाचन केन्द्रित हुँदै चुनावी घर दैलोमा लागि पर्न थालिसकेका छन्। मतको आंकलन गर्दा भने रौतहट क्षेत्र नम्बर 1 मा गठबन्धन नै मजबुत रहेको छ। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा नेकपा एसले रौतहट क्षेत्र नम्बर 1 को दुईवटा स्थानीय तहमा जित हासिल गरेको छ। नेकपा एमाले पनि आगामी निर्वाचनमा आफूले जित्ने दावी गर्दै आइरहेको छ।
कुनै समय चरम घाटामा रहेको नेपाल विद्युत प्राधिकरण अहिले नाफा कमाउन सफल भएको छ। यति मात्रै होइन, दिनको 18-18 घण्टासम्म लोड सेडिङको मार खेपेका नेपाली उपभोक्ताले अहिले 24 घण्टा विद्युत उपभोग गर्न पाएका छन्। यो सबै प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको मेहनतकै कारण सम्भव भएको छ। यस्तै अहिले नेपालले अरबौंको विद्युत भारतमा बेच्न सफल भएको छ। देशको राजनैतिक परिघटनाले हैरान भएका नेपालीका लागि प्रविधिले गरेको यो प्रगति गर्व गर्न लायक छ। कुनै बेला दिनकै 18 घण्टासम्मको लोड सेडिङ खेप्न बाध्य नेपाल अहिले छिमेकी मुलुक भारतलाई अरबौंको विद्युत बेच्न सफल भएको छ। नेपालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत भारतलाई बेच्ने क्रम बढ्दै जान थालेको छ। सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणले मागभन्दा बढी उत्पादन भएको तथा खपत नहुँदा खेर गइरहेको विद्युत अहिले प्रतिस्पर्धाका आधारमा भारतमा निर्यात गर्न थालेको हो। विद्युत प्राधिकरणले पछिल्लो 3.5 महिनाको अवधिमा 7 अर्ब बढीको विद्युत भारतमा निर्यात गरेको छ। प्राधिकरणले देशभरि खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19 गतेदेखि इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक IX मा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट दैनिक 6वटा जलविद्युतबाट उत्पादित बिजुलीलाई स्रोत मानी दैनिक 364.7 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धाका दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले जेठ, असार, साउन र भदौ महिनासम्म 78 करोड 78 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गर्दा 7 अर्ब 21 करोड रुपियाँ आर्जन गरेको छ। प्राधिकरणले गएको भदौको एक महिनामा मात्रै 1 अर्ब 51 करोड बढी भारु रुपियाँ आम्दानी गरेको छ।
अहिले हाम्रो प्रणालीमा करिब करिब 1850 मेगावाटदेखि 1950 मेगावाटसम्म सिस्टममा लोड हुन्छ समय अनुसार, र कुनै बेला अब 1400-1500 पनि हुन्छ, त्यो समय अनुसार फरक फरक हुने हुन्छ लोड चाहिँ। तर पनि अहिले हामीले के गरिरहेको छौँ भने भारतमा करिब करिब 367 मेगावाट कन्टिन्युस हामीले भारतीय बजारहरूमा दैनिक प्रतिस्पर्धा दरमा बेचिरहेको छौँ। र त्यो अवस्थामा तपाईँले सुन्नु पनि भएको होला, करिब हामीले जेठ 19 गतेदेखि अस्ति भदौ अन्तिमसम्म चाहिँ करिब करिब 7 अरब 21 करोड रुपियाँसम्म चाहिँ नेपाल के अरे पैसा चाहिँ नेपाल विद्युत प्राधिकरणको खातामा आएको अवस्था छ। भने अहिले अब त असोज छ जुन त्यसको हिसाब अझै बाँकी नै छ। भन्दाखेरि अहिलेको समग्र अवस्था नेपाल विद्युत प्राधिकरण अथवा प्रणाली अथवा देशभर विद्युतको अवस्था चाहिँ एकदमै सन्तोषजनक छ भन्नुपर्छ।
हाल दैनिक 364.7 मेगावाट विद्युत भारतमा निर्यात गरिरहेको प्राधिकरणले यसमा थप बढाएर विद्युत बेच्ने तयारी अघि बढाएको छ। प्राधिकरणले थप 111 मेगावाट विद्युत बिक्रीका लागि प्रस्ताव गरेको छ। 111 मेगावाट विद्युत निर्यात प्रस्ताव स्वीकृतिका लागि पेश गरिएकोमा 1-2 दिनभित्रै भारत सरकारबाट यसको अनुमति प्राप्त हुने प्राधिकरणले विश्वास व्यक्त गरेको छ।
अहिले हामीले भारत सरकारलाई करिब 111 मेगावाटको लागि, जस्तो तपाईँले सुन्नुभएको होला, सोलु हाइड्रो पावर प्रोजेक्ट, लिकको हाइड्रो पावर प्रोजेक्ट होइन, चिलिमे हाइड्रो पावर प्रोजेक्ट र मिस्ट्रीखोला हाइड्रो पावर प्रोजेक्टको चाहिँ टोटल जेनेरेसन चाहिँ भारतीय बजारमा बेच्नको लागि हामीले अनुमति मागेको छौँ र त्यो प्रोसेसमा छ। हामीले आशा गरेका छौँ चाँडोभन्दा एक दुई दिनभित्र सायद त्यसको स्वीकृत भयो भने हामीले त्यो अहिले 364.7मा अरू 111 मेगावाट पनि थप्छौँ।
हाल भारतमा मात्रै निर्यात गरिरहेको विद्युतलाई बंगलादेशमा पनि बेच्ने प्राधिकरणले सम्झौता अघि बढाएको छ। तर यसका लागि नेपाल र बंगलादेशका बीचमा हुने सम्झौताले मात्रै नपुग्ने हुँदा केही समस्या भने देखिएको छ। नेपालले बिक्री गर्ने बिजुली भारतीय भूमि हुँदै बंगलादेशसम्म पुर्याउनु पर्ने हुँदा यसमा त्रिपक्षीय सम्झौता हुन आवश्यक देखिएको छ। यदि भारतबाट पनि त्यो सम्झौतामा सहमति आए नेपालको बिजुली बंगलादेशमा समेत बेच्न सकिने प्राधिकरणको भनाइ छ।
केही एउटा सम्झौता चाहिँ नेपाल विद्युत प्राधिकरण र बङ्गलादेशको बिचमा पनि भारत के अरे नेपालको पावर चाहिँ किन्ने भन्ने अन्डरस्ट्यान्डिङ भएको छ। तर त्यो भने के हुन्छ भने फेरि त्यसमा पनि नेपाल र बङ्गलादेशको सम्झौताले मात्र पनि पुग्दैन, किनभने हामीले भारतीय बजार हुँदै अथवा भारतको भूमि हुँदै बङ्गलादेश पुग्नु भएको हुँदाखेरि त्यहाँ नेपाल, भारत, बङ्गलादेशको त्रिपक्षीय सम्झौता हुन आवश्यक हुन्छ। र यदि भारत सरकारबाट यदि त्यो सम्झौता सहमति भयो भने त हामीले बङ्गलादेशमा पनि विद्युत बेच्न सक्छौँ।
हरेक वर्ष वर्षायामको समयमा नेपालको विद्युतको उत्पादन बढी र खपत कम हुने हुँदा प्रतिस्पर्धा मार्फत बाह्य देशहरूमा निर्यात गर्नु परिरहेको छ। यसबाट एकातर्फ सरकारको आय स्रोत बढेको भए पनि नेपालमा उत्पादन भएको विद्युत खपतका लागि उद्योग धन्दा, कल कारखाना र उपभोग्य क्षेत्रहरू कम हुँदा भारतलाई बेच्नु परिरहेको प्राधिकरणले जनाएको छ। तर विद्युत निर्यात गर्नु मात्रै आफूहरूको उद्देश्य नरहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणको मूल उद्देश्य भारतमा बिक्री निर्यात गर्ने भन्दा पनि नेपालमा उत्पादित बिजुली नेपालभित्र नै खपत गर्ने पहिलो प्राथमिकता रहेको छ।
नेपाल विद्युत प्राधिकरणको उद्देश्य चाहिँ भारतीय बजारमा बत्ती बेच्ने भन्दा पनि हाम्रै डोमेस्टिक कन्जम्सन बढाउनु। अहिले हामी त्यसको लागि इन्फ्रास्ट्रक्चरहरू धमाधम बनाइ पनि रहेका छौँ। 400 केबीका प्रसारण लाइनहरू हेटौडाबाट इनरुवासम्म बनाइरहेका छौँ। त्यस्तै हेटौडाबाट बर्दघाट 220 केबीको प्रसारण लाइनहरू बनाइरहेका छौँ। 132 केबीको प्रसारण लाइनहरू जस्तो बुटोलबाट हामीले भैरवा प्लान्ट बनाइसक्यौँ। त्यस्तै सुर्खेतबाट कोलपुर हुँदै छिन्चुसम्म पनि 132 केबीका प्रसारण लाइनहरू हामीले बनाइरहेका छौँ, होइन। 400 केबीका प्रसारण लाइनहरू अहिले हामीले लप्सीफेदी हुँदै न्यू खिम्ती रातमाटेसम्म पनि कामहरू गरिरहेका छौँ। र त्यो हुँदाखेरि चाहिँ यो हाम्रो उद्देश्य चाहिँ के हो भने खास गरिकन हाम्रो डोमेस्टिक कन्जम्सन, हाम्रा औद्योगिक क्षेत्रहरू विराटनगर औद्योगिक कोरिडोर, वीरगञ्ज औद्योगिक कोरिडोर, भैरवा औद्योगिक कोरिडोर, नेपालगञ्ज औद्योगिक कोरिडोरमा चाहिँ सफिसियन्ट उद्योगपतिहरूले मागे जति बत्ती दिन सक्नु भन्ने हाम्रो उद्देश्य हो। तर त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउन केही समय लाग्ने या कहिलेकाहीँ अब राइट अफ वेको इस्युज, वनको इस्युज अनि सोसियल इस्युजहरूले गर्दाखेरि हामीले प्रोजेक्सन गरेको समयमा यी आयोजनाहरू सम्पन्न नभएको हुँदाखेरि सम्पन्न भएका भए अहिले यो बत्ती हामीले भारतीय बजारमा बेच्नु नपर्ने अवस्था पनि आउँछ।
हाल भारतमा विद्युत निर्यात गरिरहेको नेपालले हिउँदयाममा भने भारतबाटै विद्युत खरिद गर्दै आएको छ। कार्तिकको अन्तिमदेखि मङ्सिरबाट नेपालमा विद्युतको उत्पादन कम र माग बढी हुने हुँदा भारतीय प्रतिस्पर्धाबाट विद्युत खरिद गर्नुको विकल्प नरहेको प्राधिकरणको भनाइ छ।
हाम्रो सबै हिमालयन रिभरहरूको क्यारेक्टर कस्तो हुन्छ भने अहिले तपाईँले देख्नुभयो भनेदेखि अहिले सबै नदी खोला नालामा डिस्चार्ज धेरै नै हुन्छ, तर तपाईँ कार्तिक अन्तिमपछि मङ्सिर लाग्दै जाँदाखेरि कति ठुला खोला खरेहरू सबै सुकिसकेको हुन्छ। त्यस्तै नदीहरूमा पनि त्यही चिजै हो। त्यो भएको हुनाले फेरि ड्राई सिजनमा हाम्रो डिमान्डलाई चाहिँ सप्लाईले पुग्दैन। त्यो हुँदाखेरि हामीले त्यो बेला पनि भारतीय बजारमा हाम्रो कति डिमान्ड हुन्छ र त्यो अनुसार भारतीय प्रतिस्पर्धी बजारबाट हामीले विद्युत किन्नुपर्छ र त्यो मात्र एट प्रेजेन्ट हाम्रो विकल्प हो।
हाल नेपालमा 93% नेपालीको घरधुरीमा विद्युतको पहुँच पुगिसकेको प्राधिकरणले जनाएको छ। भौगोलिक रूपमा विकट रहेको कर्णाली र सुदूरपश्चिम प्रदेशका सबैजसो ठाउँमा विद्युतको पहुँच नभएकाले यसतर्फ प्राधिकरण अगाडि बढेको छ। अबको 2 वर्षभित्र नेपाल अधिराज्यभर सबैलाई विद्युतको पहुँचसम्म पुर्याउने सरकारको योजना अनुसार प्राधिकरण अगाडि बढेकाले 2 वर्षभित्र सबै ठाउँमा विद्युतको सहज पहुँच पुग्ने प्राधिकरणको दावी छ। देशको संविधान र कानुनभन्दा कुनै पनि शासक माथि हुन सक्दैन। जब शासकहरूले संविधानको दायराभन्दा पर गएर अनुकूल निर्णय गर्छ तब न्यायालयले त्यस्तो गलत निर्णयहरूलाई बन्देज लगाउँदै संविधान र व्यवस्थालाई सही बाटोमा ल्याउने काम गर्छ। नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक भनेको छ, तर सार्वभौम संसदले पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि राष्ट्रपतिले संविधान मिचेको आरोप लाग्न थालेको छ। अब यो संविधान बचाउन देशका न्यायमूर्तिहरूले उचित कदम चाल्नुपर्ने देखिन्छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।